दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी र सरकारका विषयमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग सत्तारूढ दल नेकपाका केन्द्रीय सदस्य जगन्नाथ खतिवडा अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सिधै म तपाईँको पार्टीमा प्रवेश गर्छु। अहिले चर्चामा रहेका विभिन्न विषयमध्ये एउटा के छ भने तपाईँका एकजना अध्यक्षको दुबई भ्रमण, त्यहाँको एउटा सुविधा सम्पन्न होटेलमा उहाँको पारिवारिक जमघट होइन, र अर्को अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ सिङ्गापुर जाँदै हुनुहुन्छ र दुइटै के का लागि भने आरामका लागि। एउटा नेपाल कम्युनिस्ट पार्टी र त्यसका नेताहरू, तपाईँ पनि एकदम सङ्घर्ष गरेर आउनुभएको यहाँसम्म, यो सम्झिँदा देख्दा यो सुन्दा चाहिँ कस्तो लागिरहेछ?
अब आरामै गर्न जानुभएको छ होला उहाँहरू, म कसरी भन्न सक्छु र? एकजनाले स्वास्थ्य उपचारको सिलसिलामा भन्नुभएको छ, एकजनाले आफ्नो धर्मपत्नी पत्नी बिरामी हुनुहुन्छ, उहाँको मानसिक सन्तोषको लागि भने जस्तो सुनेको छु। जीवनशैलीलाई सरल बनाउने, सामान्य बनाउने, कुन सीमाभित्र राख्ने, कम्युनिस्ट पार्टीको नेताले कति तहसम्म त्यसलाई लानुपर्छ, कतिभन्दा बढी गर्न हुँदैन भने उसको सीमा उसैले निर्धारण गर्नुपर्छ भन्ने बुझ्छु म चाहिँ।
जस्तो अब यो कम्युनिस्ट पार्टी, कम्युनिस्ट नेताहरू होइन, सर्वहारा वर्गको प्रतिनिधित्व गर्दै आएका मजदुरहरूको आवाज बोल्ने नेताहरू भनेर जो हामी हेर्छौँ, नेपालका कम्युनिस्ट पार्टी र यहाँका नेताहरूको जीवनशैली, उनीहरूका विचार सबै चिज हेर्दाखेरि तपाईँ त्यो पाउनुहुन्छ?
होइन, मैले त बारम्बार एउटा प्रश्न उठाउने गरेको छु। यो 5 स्टार 7 स्टारको सुविधामा बसेर जनताको कुरा गर्न निकै गाह्रो हुन्छ। सामान्य जनताले जिउने जीवनस्तरमाथि अलिकता तलमाथि हुन सक्छ। नेतृत्व गर्ने व्यक्तिहरू अथवा उनीहरूको सम्पन्नताको आर्थिक अवस्था जे छ त्यसले थोरै थोरै निर्धारण गर्ला, तर मूल रूपमा सादा जीवन के हो र सामान्य जीवन के हो, आम जनतालाई पच्ने जीवनशैली के हो, त्यो जीवनशैली अवलम्बन नगर्ने हो भने त्यो कम्युनिस्ट पार्टी ब्यानरमा त कम्युनिस्ट पार्टी होला, त्यसका नेताहरू पनि कम्युनिस्ट नेता भनिएलान्, तर मानिसहरूको मनभित्र विश्वास उडिसकेका कम्युनिस्ट नेता बन्न सक्छन् भन्ने कुरा म चाहिँ एकदमै बिल्कुल सचेत हुनुपर्छ र समग्र पार्टी सचेत होस् भन्ने चाहन्छु।
तर त्यसतर्फ सचेत भएको त पाइँदैन।
त्यस्तो देखिँदैन। म आज पनि देखिरहेको छु, धेरै व्यक्तिहरूको जीवन अपारदर्शी छ। आर्थिक रूपले उनीहरू कसरी आफ्नो जीवनयापन गरिरहेका छन् भन्ने कुरो सार्वजनिक रूपमा कसैलाई सुनाउन सक्ने परिस्थिति छैन। आफ्नो मेहनत गरेर कमाएको धनले भन्दा मेहनत नगरेको धनले मानिसहरू बढी पालिन्छन् भन्ने आम आरोप छ। कर नतिरेको सम्पत्तिले मानिसहरूको जीवन गुजरान चलेको छ भन्ने बढी आरोप छ। त्यो आरोपलाई प्रष्टीकरण स्वयं नेताहरूले दिन सकेनन् भने दुनियाँको अगाडि आँखा जुदाएर मैले ठिक ढङ्गले कमाएको छु र सुविधा भोग गरेको छु भनेर भन्न सक्दैनन् भने त्यसले कम्युनिस्ट पार्टीलाई सधैँभरि जोगाउन सक्दैन। र आम जनताको बिचमा कम्युनिस्ट पार्टीलाई मात्रै होइन, कुनै पनि नेता, म कम्युनिस्ट पार्टीभित्र मात्रै भन्दिनँ, अरू पार्टीहरूभित्र पनि रातारात उनीहरूको जीवनशैली परिवर्तन भएको जे घटनाक्रमहरू देखिरहेको छु, यो समग्रमा राजनीतिक दलहरूको इज्जत, प्रतिष्ठा र विश्वासमाथि स्खलन भइरहेको, त्योमा पहिरो गइरहेको र जनताको विश्वास उडिरहेको परिस्थिति हो भन्ने मैले बुझेको छु।
एउटा सेल्फ रियलाइजेसनको पार्ट चाहिँ भएन है नेताहरूमा।
हो, सेल्फ रियलाइजेसन हुनुपर्ने हो, त्यो भएको जस्तो देखिँदैन, किनभने त्यो परिवर्तन माथिबाटै सुरु हुनुपर्छ। नेपालमा बनेको घरबुना कपडा म लगाएर हिँड्छु भनेर प्रधानमन्त्रीले सुरुवात गर्नुभयो, मेरो दुईटै पार्टीका अध्यक्षले सुरुवात गर्नुभयो भने जगन्नाथ खतिवडा त्यो गर्न बिल्कुल बाध्य हुनेछ र नैतिक ढङ्गले पनि बाध्य हुनेछ भन्ने हामीले बुझ्नुपर्छ। त्यसकारण
उहाँहरू अब 5 तारे होटेलमा गएर यदि पारिवारिक जमघट गर्नुहुन्छ भने त तपाईँहरूले सिक्ने पनि त्यही हो, सिकाउने पनि त्यही हो।
होइन, सहज परिस्थिति नै त्यही छ। बसेर छलफल गर्ने बित्तिकै, छलफल सुरु गर्ने बित्तिकै स्याम्पेन खोल्नुपर्छ भन्नेबाट जब सुरु हुन्छ, जब कुनै बैठकहरू गर्ने बित्तिकै होटलमै पुग्नुपर्छ र त्यो होटलबाटै सुरुवात गर्नुपर्छ र त्यहीँ बिल उठाउनुपर्छ भन्नेबाट सुरु हुन्छ। जब मैले बसिरहेको घर आउँदाखेरि पाइला टेक्न सकिन्छ कि सकिँदैन भन्ने प्रकारको हिचकिचाहटबाट त्यो घरमा कार्यकर्ता प्रवेश गर्छ भने त्यसले सामान्य जीवनशैलीलाई अभिव्यक्त गर्दैन र त्यसले जनताको वर्गबाट नेतालाई छुट्टै वर्गमा पुर्याइदिन्छ र त्यो वर्ग विभेदको कारणले गर्दा जनताको नेताप्रति विश्वास उड्न थाल्छ।
नेपालमा कम्युनिस्टहरूको बहुमत भए पनि, मत बढी देखिए पनि, दुई तिहाईको सरकार बनाए पनि पछिल्लो समयमा यो स्खलित हुँदै गएको छ। त्यसो भए कम्युनिस्ट आन्दोलन नेपालमा
यस्तो छ, दुई तिहाईको बहुमत प्राप्त गर्यौँ, सबै कुरा राम्रो पाटोलाई हेर्दा अत्यन्तै राम्रो सुन्दर सम्भावनाहरूका ढोका खुलेकै छन्, तर नराम्रो पाटो पनि अघि तपाईँले जे चर्चा गर्नुभयो, कम्युनिस्ट आचरण, नैतिकता, आदर्शका आधारमा देशलाई शासन गर्नुपर्छ भन्ने मनोविज्ञान, व्यवहार, यी सबैलाई यदि हेर्नु हो भने वास्तवमा यो पक्षमा, व्यवहारको पक्षमा, सिद्धान्त र व्यवहारलाई एक ठाउँमा मिलाएर सिद्धान्त अनुसारको व्यवहार गर्नुपर्छ भन्ने पक्षमा वास्तवमा कमजोरी भइरहेकै छ।
स्खलित हुँदै गएको छ।
त्यो भन्न सकिन्छ मजाले।
अब अर्को के छ भने निकै राष्ट्रियताका कुरा नेपालका कम्युनिस्ट पार्टी नेताहरू गर्ने गर्छन् होइन, र अब अहिले त सत्तारूढ दल नेकपाभित्र पनि विदेशी छिरिसक्यो भन्ने केही प्रमाणहरू र दृष्टान्तहरू पनि देखिन्छन्। पछिल्ला घटनाक्रमहरूलाई हेर्ने हो भने अब सो पार्टीका नेताहरूले विभिन्न देशको नाम लिएर दिने अभिव्यक्तिहरू, यहाँ भेट हुने जो गोप्य अपारदर्शी होइन तिलस्मी व्यक्तिहरूसँग जो जो छन्, भारतीय गुप्तचर संस्थाबाट पनि आए, अस्ति भेनेजुएलाका मुडोरोको छोरा आए, प्रचण्डज्यूले कहिले भेनेजुएला कहिले क्युबाका नाम लिइरहनुहुन्छ होइन। र यी सबै सन्दर्भलाई हेर्दाखेरि अहिलेको सिङ्गापुर र दुबई भ्रमण जो छ यो पारिवारिक नाम दिए पनि अन्ततः यो विदेशीहरूको डिजाइन अन्तर्गत चलिरहेको छ भन्नेहरू पनि प्रशस्त छन् है। यो कुरा तपाईँले पनि सुन्नुभयो होला, तपाईँको मनमा चाहिँ के छ?
अब यो जनताले खोजी गरेर अगाडि, मिडियाले खोजी गरेर, अध्ययन अनुसन्धानकर्ताले खोजी गरेर अगाडि ल्याइदिन सक्ने विषयवस्तुभित्र पर्छ। मैले सोझै यस्तै होला भनेर भन्न सक्ने मेरो सूचनाको पहुँच त्यहाँसम्म छैन। तर मैले यसमा कस्तो देख्छु भने अब हाम्रो देश सानो छ, हामी साना छौँ, हाम्रो अर्थतन्त्र सानो छ, हाम्रो जनसङ्ख्याको शक्ति सानो छ, हाम्रो मिलिटरी पावर सानो छ भन्ने नाममा, यसलाई सन्तुलनमा राख्नुपर्छ भन्ने नाममा मूल रूपमा पार्टीको नीतिगत रूपमा त्यस प्रकारको अस्पष्टता नभए पनि नेताहरू बढी काम गर्ने व्यवहारमा बढी अस्पष्ट भएको, गलत सम्बन्धहरूसँग बढी आकर्षित भएको, सन्तुलन मिलाउने नाममा आफ्नो स्वत्वलाई, आफ्नो अस्तित्वलाई, आफ्नो स्वाभिमानलाई दाउमा राखेर काम गरेको जस्ता अनगिन्ती घटनाक्रमहरू राजनीतिमा लामो समयदेखि देखिँदै आएको छ। खास गरी सत्ता प्राप्ति गर्ने होडमा विदेशी शक्ति केन्द्रहरूलाई गुहार्ने र त्यसको लागि अनुकूल वातावरण बनाइदिने, गलत प्रकारका सम्झौताहरू गरिदिने र त्यो सम्झौताले देशलाई जतिसुकै घाटा भए पनि म त प्रधानमन्त्री बनिहाल्छु नि भन्ने त्यो चेष्टाले काम गर्ने यस्ता गतिविधिहरू एक होइन अनेक प्रधानमन्त्री, अनेक नेताहरू, अनेक दलहरूमा यो प्रवृत्ति विद्यमान देखिएको हुनाले समग्रतामा नेपाली राजनेताहरूको राष्ट्रियता, स्वाभिमानको चेतना अत्यन्तै कमजोर छ र उनीहरू शक्ति पिपासु मात्रै बन्न बढी खोज्छन् भन्ने कुराको सङ्केत गर्छ। यसले संस्कृतिको रूप धारण गरेको छ।
स्वयं नेकपा र यसका नेताहरूमा विदेशीको प्रभाव छ कि छैन?
छैन भन्न सकिँदैन। गतिविधिहरूलाई विश्लेषण गर्दै जाँदाखेरि के देखिन्छ भने यो यतापट्टि ढल्किएछ, यसले यस्तो व्यवहार गरेछ भन्ने शङ्का गर्ने प्रशस्त ठाउँहरू छन्। तर अब सम्बन्धित व्यक्तिसँग कुराकानी गऱ्यो भने मैले त यो राम्रो उद्देश्यले पो काम गरेका थिएँ भनेर प्रष्टीकरण पनि देला। यसलाई कुन हदसम्म बुझ्ने भन्दाखेरि प्रत्येक व्यक्तिले आफ्नो बुद्धि, विश्लेषण र विवेक यी तिनटालाई एक ठाउँमा जोडेर उसले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। तर म एकदम खतराजन्य देख्छु, कोही कोहीसँग टाँसिएको, कोही कोहीसँग नजिक हुन खोजेको, कुनै शक्ति केन्द्रलाई आफ्नो बनाउनको निम्ति कोसिस गरिरहेको, त्यसका लागि आफूले
यो एउटा नेताका कारणले, व्यक्तिका कारणले पार्टीमा प्रभाव पारिरहेछ, त्यसले गर्दा समग्र देश प्रभावित भइरहेछ।
पार्टीमा प्रभाव पारिरहेको यस्तो देख्न सकिन्छ। अनि त्यही कुरालाई ढाकछोप गर्ने, सत्य त उजागर हुन्छ भन्ने भएपछि त ढाकछोप धेरै गरिरहनु पर्दैन नि।
हो।
त्यो कुरालाई फर्मल्ली गरेँ मैले भनेर दुनियाँको अगाडि खुला भन्न सकिन्छ नि, खुला छलफल गर्न सकिन्छ नि, किन लुकाउनुपर्छ र? राष्ट्रको हितका लागि यदि कसैले कुनै कुरा गरिरहेको छ भने केही सीमित व्यक्ति, आम जनताको खुला मञ्चमा कुरा गर्नुहोस् भनेको होइन, तर राष्ट्रका सबै अङ्ग पुगेका सबै सूचना र गोपनीयताहरूको बारेमा राष्ट्रले संस्थागत रूपमा आफ्नो रेकर्डमा राख्न सक्ने गरी कुरा गर्न सकिन्छ नि। किन व्यक्तिगत कुरा गर्नुपर्छ, किन सानो कोठामा कुरा गर्नुपर्छ, किन थोरै कुरामा सौदाबाजी गरेको जस्तो देखिनुपर्छ? यो सबै बिल्कुल अकूटनीतिक सत्ताको लोभी र यो चाहिँ खास गरी सन्तुलनको नाममा आफ्नो स्वत्वलाई गुमाउने प्रकारका गतिविधिहरूले राष्ट्रियतालाई कमजोर पार्छ।
अब सँगसँगै अब नेकपा पार्टी, यो ठुलो पार्टी एउटा गति लिएर ठुलो आशा देखाएर आक्रामक ढङ्गले अगाडि बढिरहेको, अहिले हामी हेर्छौँ एउटा ठुलो गतिरोध, एउटा स्ट्याग्नेसन। स्कुल विभागका कारणले सम्पूर्ण प्रक्रिया नै अवरुद्ध भएको छ होइन।
अनौठो छ, जसको कुनै त्यत्रो महत्त्व नै छैन, तर त्यसलाई महत्त्वका साथ यो विषयवस्तु उठाइयो।
अनि
जो हुँदा पनि हुन सक्ने र उसले कुनै उल्लेखनीय प्रभाव पार्न सक्ने देशको समग्र राजनीतिमा पार्टी केन्द्रीय कमिटीले निर्णय गरेको, राजनीतिक प्रतिवेदनले दिशा निर्देश गरेको विषयवस्तुको व्याख्या गर्ने बाहेक, व्यवस्थापन गर्ने बाहेक, आम कार्यकर्तालाई त्यसमा सचेत गराउने बाहेक एक कदम अगाडि बढेर जसले केही गर्न सक्दैन, अब त्यसका लागि यत्रो ठुलो महाभारत जस्तो कुरा बनाइयो।
अब स्वयं तपाईँ एउटा यत्रो नेतालाई त अनौठो लागेको छ त्यो प्रक्रिया भने अब त्यो केन्द्रीय सचिवालयका त्यत्रा नेताहरू उनीहरूलाई स्वाभाविक लागेको छ, बैठकका बैठक चाहिँ स्थगन गरेका छन्, अब विदेश शहरमा गरेका छन्, मतलबै छैन।
अब जिम्मेवारी बोध र उत्तरदायित्व बोध भनिन्छ नि, त्यो उत्तरदायित्व बोधको भावना, त्यो चेतना कमजोर हुँदै जाँदा यस्ता घटनाक्रमहरू बढ्दै जान्छन्। एउटा मैले देखेको पक्ष। अर्को योभन्दा अझ पछिल्लो अरू घटनाक्रमहरू पनि जोडिन्छ, हाम्रो नेताहरू कसरी काम गर्दै हुनुहुन्छ भन्ने कुरा। अहिले उहाँहरूले एउटा निर्णय गरेको मैले सुने। अब पार्टीका नेताहरूले आफू कुन कुन पदमा बस्ने हो, के केमा रुचि छ, कम्तीमा 3टा पदको विकल्प छानेर पार्टीमा इच्छापत्र जाहेर गर्नु भन्ने कुरो निर्णय गरेको भन्ने सुनेको छु। योभन्दा अगाडि प्रदेश कमिटी गठन गर्दा, पार्टी केन्द्रीय कमिटी गठन गर्दा, जिल्लाहरूको एकीकरण गर्दा उहाँहरूलाई कुनै इच्छापत्रको जरुरी थिएन।
थिएन।
अब आज इच्छापत्र आवश्यक भयो, किन भयो होला?
तपाईँ असन्तुष्ट हुनुहुन्छ यो निर्णयबाट?
होइन, म त यहाँ आश्चर्य व्यक्त गर्दैछु, यस्तो निर्णय गर्न हुन्छ कि हुँदैन? यो नेतृत्वहरूको काम गर्ने शैलीको सफलताको द्योतक हो कि असफलताको द्योतक हो? म यसलाई सफलता मान्दिनँ, यो सही दिशामा अगाडि बढेको देख्दिनँ। आफ्ना पार्टीका कार्यकर्ताहरूलाई राम्रोसँग चिनेर, मूल्याङ्कन गरेर, छलफल गरेर, व्यक्तिगत रूपमा भेटघाट गरेर उसका ग्रिभान्सेसहरू, उसका दुःख सुख दुःखहरू, उसका चाहनाहरू त्यो सजिलोसँग बुझ्न सक्ने नेतृत्व छैन भने त्यो नेतृत्वले कसरी ती कार्यकर्ताहरूको नेतृत्व गर्न सक्छ?
उल्टो उसको आत्मसम्मानमा ठेस पुर्याएर बिन्ती पत्र हाल भन्न थाले।
हो, जब उसले मागेको कुरा जब तपाईँ दिन सक्नुहुन्न त्यो बेला तपाईँ के भन्नुहुन्छ? कुनै बेला त छलफल त गर्नै पर्छ, परामर्श त गर्नै पर्छ। के यो शैली, यो विधि नै थियो भने योभन्दा पहिले हुनुपर्थ्यो कि पर्दैन थियो?
तपाईँले उठाएको प्रश्नसँगै त्यसमा थप गरेर म के भन्छु भने जस्तो विभिन्न जनवर्गीय सङ्गठनहरू, जिल्लाका इन्चार्ज सह इन्चार्जहरू जो टुङ्ग्याइयो, यो चाहिँ नेताहरूको कार्यकर्ताको मूल्याङ्कन, उनीहरूको योग्यता, क्षमता, दक्षता सबै कुराको मूल्याङ्कन निष्पक्ष तौरले भएको छ कि के?
यसलाई समग्रमा हामीले भन्नुपर्छ। मैले एउटा दुईवटा घटनाक्रम भने, जस्तै जीवनशैलीको कुरा गरेँ, मानिसको आचरणको कुरा गर्ने, सञ्चालन गर्ने जस्ता तरिकाहरूसँग जोडिएर यी यस्तै गरिएका निर्णयहरू डे वानदेखि एकीकरणका दिनमा गरिएको केन्द्रीय कमिटी बनाउने निर्णय मात्रै सर्वसम्मत छ भन्दा हुन्छ। अरू बाँकी सबै कुराहरू विवादास्पदमा छन्, अरू सबै बाँकी कुराहरू नेताहरूको नियतसँग प्रश्न उठाउने खालका छन्। यस्तो एकीकरण गर्ने नेतृत्व छ भने त्यो नेतृत्व सफल हो कि असफल हो भन्ने प्रश्न नै सुरु त्यहाँबाट हुन्छ। यदि मूल स्वरूपमै त्यसको मूलभूत विषयमा नै त्यसले सफलताको द्योतकको रूपमा त्यसलाई लिन सकिँदैन भने उसले प्रत्येक गरेका घटनाक्रमहरू या पक्षपातसँग जोडिन्छन्, या अन्यायसँग जोडिन्छन्, या कसैलाई अवसरको अधिकतम उपयोग गर्न दिने, कसैलाई अवसरबाट वञ्चित गर्न दिने गर्ने घटनाक्रमसँग जोडिन्छन्। त्यसकारण म इन्डिभिजुअल एउटा जनसङ्गठनको कुरै गर्दिनँ, सबै जनसङ्गठनभित्र, सबै पार्टीका पङ्क्तिहरूभित्र कुनै विधिबाट, कुनै मापदण्डबाट पहिले गाइडेड हुने, त्यस पछाडि त्यहाँभित्रका नरम क्रम, त्यसमा पनि कतिपय कुरा अल्टर परेर हुन्छ नि, विशेष कुराहरू हुन्छ नि त्यसमा, होइन? त्यस्ता विशेष कुराहरूलाई फेरि नेताहरूले बसेर सम्बोधन गर्ने विधिबाट गइएन भने पार्टीलाई विवेकपूर्ण ढङ्गले सञ्चालन गर्न सकिँदैन।
अब यो उपाय के त? केही न केही त गर्नै पर्यो, के खल्तीबाट नेताहरूलाई फटाफट दिनु पर्यो, कि उहाँले भने जस्तै इच्छापत्र ल्याएर त्यसमा निर्णय गर्नु पर्यो? त्यही त हो नि उपाय, अरू उपाय के छ?
होइन, इच्छापत्र प्रस्तुत गर्नेले पनि मागेको चिज प्राप्त गर्नेवाला छैन, यो सुनिश्चित ग्यारेन्टी छ। पहिलो कुरा त्यो ग्यारेन्टी भइसकेको कुराले उहाँहरूले गरेको कुरा त्यहीँभित्रबाट समस्या पैदा हुन्छ र यसले उहाँहरूलाई नै उल्टो ब्याकफायर गर्छ, यो गलत काम हामीले प्र्याक्टिस गर्न खोजेछौँ भन्ने बनाउँछ। त्योभन्दा बढी उहाँहरूले निजी रूपमा कार्यकर्ताले असन्तुष्टि व्यक्त गरेको छ भने त्यो कार्यकर्ताहरूलाई बोलाएर तपाईँको असन्तुष्टि कहाँ हो र तपाईँले के कुरा चाहिरहनु भएको छ, पार्टीले किन यस्तो सोच्छ तपाईँको बारेमा भनेर कुरा गरेको भए त यो कुनै हल्ला पनि गर्नु पर्दैन थियो, अर्थ भन्नु पनि पर्दैन थियो, त्यो त कमिटीभित्र आफ्नो रिपोर्टभित्र आउँथ्यो होला नि त्यस्तो कुरा।
त्यसको निम्ति त बैठक बस्नुपर्ने होला। बैठक बस्नुको निम्ति कुनै फोरमैहरू छैन।
बैठक त बस्दैन, बसेकै छैन। केन्द्रीय कमिटीको बैठक, स्थायी कमिटीको बैठक, पोलिट ब्युरो त गठनै भएको छैन। त यिनै सारा चिजहरूलाई देख्दाखेरि म के देख्छु भने हाम्रा आदरणीय नेताहरूले अब जति गर्नुभयो, एकीकरणको काम सम्पन्न गरिसकेपछि उहाँहरूले वास्तवमै आफूलाई पुनर्विचार गर्नुपर्छ। यो त उहाँहरूकै काँधमा छ।
पुनर्विचार भने के गर्नु पर्यो?
उहाँहरूले पुनर्विचार गर्ने भनेको हो, अब म यो आजको डाइनामिक सोसाइटीमा डाइनामिक मानिसको मेन्टालिटी छ नि, यो मेन्टालिटी मैले लिड गर्न सक्छु कि सक्दिनँ भनेर आफूलाई पुनर्विचार गर्नुपर्छ।
छोड्नु पर्यो?
होइन, पहिले पुनर्विचार गर्नुहोस्, छोड्ने कुरा त्यस पछाडि सुरु हुन्छ।
होइन, सक्छु कि सक्दिनँ भन्नेपछि त एउटा निष्कर्षमा पुग्नै पर्यो। तपाईँले व्याख्या गरे अनुसार उहाँहरूले सक्नु भएको छैन, उल्टो गतिमा हिँड्नु भएको छ भनेपछि दुईटा अध्यक्षले अध्यक्ष पद छोड्नु पर्यो।
यो दुईटा अध्यक्षको कुरा छैन क्या, एउटा समग्र पङ्क्ति सुन्नु, एउटा समग्र पङ्क्ति आजको सचिवालय होइन, तपाईँ सम्झनुहोस् न, आजको सचिवालयसँग दुई तिनवटा पर्टिनेन्ट ज्वलन्त प्रश्नहरू उठाउन सकिने ठाउँ छ।
नेतृत्व, लिडरसिप।
त्यो सचिवालयले सबै विभागहरू आफैले किन राख्नु पर्यो भन्ने प्रश्न उठाउन सकिन्छ। ऊ त आफै सर्वे सर्वा कार्यकारी सम्पूर्ण अधिकार लिएर बसेको छ भने विभागहरू अर्कालाई दिएर जिम्मेवारीहरू विभाजन गरेर त्यसमा कडा अनुगमन र मूल्याङ्कनको प्रणालीमा बसेर ठिक बेठिकको न्यायाधीशकर्ता भएर निर्देशनकर्ता भए त भइहाल्यो नि। मान एकछिन
त्यसैलाई म थोरै व्याख्या गर्छु। तपाईँले भनेको बुँदालाई म थोरै व्याख्या गर्छु, मलाई व्याख्या गर्न मन लागेर होइन।
मेरो मुद्दागत रूपमा मैले तपाईँलाई यो मेरो
माधव नेपाललाई सधैँ नै विदेश विभाग नभई नहुने, वामदेव गौतमलाई सङ्गठन विभाग नभई नहुने होइन। अब ईश्वर पोखरेल, नारायण काजीलाई किन नै स्कुल विभागमा लडाइँ गर्नु पर्यो? अब अन्य होइन दोस्रो पङ्क्तिका तेस्रो पङ्क्तिका नेताहरूलाई जिम्मेवारी दिए पनि हुन्छ नि भन्ने तपाईँको बुँदाको व्याख्या मैले गरेर मिल्यो कि मिलेन?
त्योसँग अलिअलि त्यसको सापेक्ष छ त्यो कुरा। जस्तै एउटा त्यो पक्ष पनि तर्क गर्न सकिन्छ, भइगयो ठिकै छ, नेताहरूले आफू पनि विभाग लिएर काम गरेर देखाउँछु भनेर सोच्नु भएको छ भने लिनुहोस्, तर यत्रो बाहिर हल्ला हङ्गामा महाभारतको युद्ध लड्न आँटे जसरी दुईवटा पक्षमा बाँडिनुपर्ने चिज के छ त्यसमा? त्यसपालि पनि उहाँहरूको योग्यता प्रस्तुत गर्दैन। हेर्नुहोस् है समस्या नि। अब यस पछाडि स्थायी कमिटीमा दिने विभाग जिम्मेवारी दिने कुरामा त्यहाँभित्र पनि वास्तवमा रुचि मूल्याङ्कन गर्ने त स्थायी कमिटीभित्र पनि गर्नुपर्ने होला, सचिवालयभित्र पनि गर्नुपर्ने होला। प्रत्येक कार्यकर्ताको रुचि मूल्याङ्कन गरेर जिम्मेवारी दिन सक्ने पदहरू अवसरहरू पार्टीसँग छ कि छैन भनेर पनि हामीले सोच्नुपर्ने हुन्छ नि। त्यसकारण उहाँहरूले जे गरिरहनु भएको छ त्यहाँभित्र सर्ट कमिङ्सहरू, कमजोरीहरू, काहीँ न काहीँ कमजोरीहरू देखिएको छ। त्यो सबै कमजोरीको एउटै मात्रै मूल कुरा हो, उहाँहरू विधि पद्धति मापदण्ड बनाएर काम गर्ने चाहनुहुन्न।
कहीँ यो उसको असर हो कि
यदि हामीले कसैले दबाब दियौँ, कार्यकर्ताहरूको व्यापक दबाब आयो भने मापदण्डमा टेकेको जस्तो कुरा गर्नुहुन्छ, तर अलिकता ठाउँ पाउने बित्तिकै फुत्त फुत्केर अर्कोतिर गएर आफ्ना केही निश्चित सोचभित्र परेका मानिसहरूलाई चेप्न चाहनुहुन्छ।
त्यो दबाब दिन सक्ने तागत चाहिँ नेकपाका नेताहरूमा छ र तलका? किनभने जसले दबाब दियो, जसले आलोचना गर्यो त्यसलाई त कर्नरमा पार्ने काम हुन्छ भन्ने गुनासो सुनिएको छ है।
ओहो होइन, अब यस्तो हुन्छ, यो त एउटा अन्तरसङ्घर्षको विषय हो। सम्भवतः त्यो आम कार्यकर्ता जनता नेताको व्यापक दबाब नभएको भए आज योगेश भट्टराई हिजो पर्यटन मन्त्री नियुक्त पनि हुनुहुन्न थियो होला। यो यसै स्वतःस्फूर्त मान्छेको दिमागमा आएर गरौँ अत्यन्तै, अब म यसको नभनौँ, यो आम तपाईँको पनि दबाब छ त्यसमा।
कसको दबाबमा उहाँ बन्नुभयो र?
प्रधानमन्त्रीज्यू तपाईँले बोलेको कुरा किन पुरा गर्नु भएन भनेर तपाईँहरूले पनि उठाउनु भएको छ नि, होइन? भनेपछि अब यो आम मोरल प्रेसरहरू बढ्दै बढ्दै गयो भने, कार्यकर्ताको सङ्गठित प्रतिवाद हुँदै गयो भने, साँचो कुरा बोल्न सक्ने कार्यकर्ताको नेताको पङ्क्ति बढ्दै गयो भने यी सबै दबावको रूपमा, ऊर्जाको रूपमा परिणत हुन्छ र सबै नेताहरूलाई एक ठाउँमा आउन कर लाग्छ।
अब योगेश भट्टराईको सन्दर्भ आइहाल्यो होइन। अब सरकारमाथि थुप्रै प्रश्नहरू छन्, तपाईँहरूले उठाउनु भएको छ, सबै ठाउँबाट उठाएका छन्। यसका पर्फर्मेन्सका कुराहरूमा, यसले गरेका निर्णयहरूमा जो विवाद उत्पन्न भएको छ त्यसका विषयमा विभिन्न प्रश्नहरू छन्। अब एउटा योगेश भट्टराईलाई मन्त्री बनाएर सरकारका कमजोरीहरू ढाकिने होइन, अथवा सरकारको प्रभावकारिता बढ्ने, एउटा सिङ्गल म्यानले गर्दा त्यत्रो प्रभाव फरक पर्छ र?
त्यो एउटा पक्ष हो। तर मैले व्यक्तिलाई अलिकति भए पनि न्याय दिउँ, उसको योग्यतालाई कदर गरौँ, आफूले बोलेको कुरा पुरा गरौँ, वचनबद्धता दिइएको थियो भने वचनबद्धतालाई समयमा पुरा गरौँ भन्ने सोचबाट हेर्नु हो भने त योगेश आज मन्त्री हुन जरुरी थियो नि।
यो जागिर दिने हो कि काम गर्ने हो? हाम्रो त सरकारको प्रभावकारिता छ, जागिर दिने होइन नि।
तपाईँ यसको योगेशको व्यक्तित्वलाई एकातिर राख्नुहोस्। पहिले पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीले योगेशलाई दिएको वचनलाई एकातिर राख्नुहोस्। सबभन्दा पहिले वचनबाट सुरु गर्दा यो वचन पुरा गर्न पनि 1-1.5 वर्ष लाग्यो भन्ने सम्झनुहोस्। यतिबाट मात्रै सोचौँ त्यसलाई। अब योगेश भट्टराईले आफ्नो काम राम्रो गर्नुहोला भन्ने आशा गरौँ, हामी शुभकामना व्यक्त गरौँ, उहाँसँग चाहिँ बुद्धि क्षमता जति छ सम्पूर्ण रूपमा राष्ट्रका लागि प्रयोग गर्नुहुन्छ भन्ने आशा गरौँ, त्यो एउटा पक्ष हो। तर एक्लै योगेश भट्टराई अथवा एक्लै केपी ओली अथवा एक्लै मन्त्री परिषद, यसलाई पनि मन्त्री परिषदले पनि एक्लै सम्झनु पर्छ, किनकि धेरै वातावरणहरूले मन्त्री परिषदलाई काम गर्न दिने र नदिने पनि बनाइरहेको हुनसक्छ।
हो,
त्यस कारण त्यो एक्लैले गर्न सक्ने होइन, यो सामूहिक रूपमै गर्न सकिने कुरा हो।
टिमवर्क हो नि, यो त टिमवर्क हो नि होइन। अब टिम बिल्डिङ प्रोसेसमा त योगेश भट्टराई हाम्रो केपी ओलीज्यूको टिमभित्र पर्ने मान्छे हो र?
अब यहाँ तपाईँले सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा यहीँभित्र खोज्न सक्नुहुन्छ। केपी ओलीको टिम र केपी ओली विपक्षी टिम भन्ने सिर्जना हुने घटनाक्रमहरू जसरी उत्पन्न भएको छ, यसको लागि पहिलो दोषी को हुन्छ? यसको लागि त पहिलो दोषी केपी ओली नै हुनु पर्यो। प्रधानमन्त्री पनि हो, पार्टी अध्यक्ष पनि हो। म यही अनुरोध गर्न चाहन्छु प्रधानमन्त्रीलाई पनि, तपाईँ र तपाईँभन्दा पृथक अर्को टिमहरू छन् भन्ने भावना पार्टीबाट समाप्त गर्नुहोस्। यो समाप्त गर्नको निम्ति उहाँले पार्टीभित्र न्यायको वितरण गर्नुहोस्, अवसरहरूको वितरण गर्नुहोस्, कार्यकर्तासँग अन्तर्क्रिया गर्ने कुरा गर्नुहोस्, छलफल गर्नुहोस्, केन्द्रीय कमिटीभित्र बहस गर्ने वातावरण बनाउनुहोस्, सबैको कुरा सुन्नुहोस् र निष्कर्ष लिनुहोस्। मेरो नेकपाभित्र कोही आफ्नो र कोही पराई छैन। म बुद्धि, क्षमता, योग्यता, इतिहास, निरन्तरता, उसको कार्यक्षमता, यी सबै चिजलाई हेरेर म निर्णय गर्न सक्ने एउटा बहादुर केन्द्रीय अध्यक्ष बन्छु भन्ने सोच्नुहोस्। यो केपी ओली पक्षको टिम र केपी ओली विपक्षको टिम भन्ने कुरा सम्पूर्ण समाप्त भएर जान्छ। हो, हामी त्यो चाहन्छौँ र केपी कमरेडलाई पनि, पार्टी अध्यक्षलाई, अर्को अध्यक्षलाई पनि हामी यही अनुरोध गर्न चाहन्छौँ।
तपाईँ स्वयं आफू चाहिँ के महसुस गर्नुभएको छ? तपाईँले पार्टीमा आफूमाथि अन्याय भएको महसुस गर्नुभएको छ?
होइन, यो दुनियाँले भन्छ, त्यसले गर्दा म अहिले यतातिर मेरो व्यक्तिगत चर्चा गर्न चाहन्न।
नै, फिल्डको कुरा हुन्छ।
मेरो एउटा दृष्टिकोण छ
नेता भनेको त not individual, it is institution, होइन?
हो, होइन, म अब आम रूपमा तपाईँहरूले चर्चा गरिदिनुहोस्। मलाई न्याय अथवा अन्याय भयो भनेर बहस गरेर, वकालत गरेर, म गिडगिडाएर रोएर कुनैसँग मलाई यो देऊ भनेर म दौडेर हिँड्न चाहन्न। मसँग मेरो बुद्धि, मेरो क्षमताले
होइन, हो के भने बच्चाले पनि रुनुपर्छ के, अनि आमाले दुध खुवाउने हो।
यो रुवाई अघि तपाईँले भन्नुभयो, म सार्वजनिक व्यक्तित्व हुँ भने मैले राष्ट्रमा, मुलुकमा आजसम्म यो लगभग 40-45 वर्षको होला राजनीतिमा लगातार अगाडि बढेको, यो 40 वर्षको इतिहासमा पार्टीमा मैले कुनै योगदान गरेको छु भने निश्चय नै गरेको छु।
तर कुनै पनि आमाले म मेरो बच्चालाई दुध नखुवाएर मार्छु भन्ने सोच्दैनन्।
निश्चय नै यो पार्टीभित्र राम्रा सुन्दर अवसरहरू प्राप्त गर्ने मेरो अधिकार छ। मेरो मात्रै होइन, म जस्ता अरू धेरै साथीहरूको अधिकार छ र म उहाँहरूसँग आलो पालोमा तलमाथि पर्दै पर्दै सबै कुरा छोडेर पार्टीका निम्ति भएर बस्न पनि तयार बन्ने आफ्नो साहस राख्नुपर्छ। यसकारण म मेरो निजी कुरा गर्दिनँ, तर सबैको कुरासँग मेरो निजी कुरा पनि जोडिएको होला। यसकारण म पार्टी नेतृत्वलाई यति भन्न चाहन्छु, न्याय वितरण गर्नुहोस्। एउटा पनि व्यक्ति तपाईँहरू सँगसँगै इतिहास जोडेर आजका ठुला नेताहरू जो देखिनुहुन्छ उहाँहरूको इतिहास हाम्रोभन्दा 10 वर्ष 15 वर्ष पुरानो मात्रै होला, 10 वर्ष पुरानो होला। त्यो न्याय तपाईँहरू सँगसँगै सहयात्रा गरेको, पार्टी निर्माणमा योगदान गरेको, पार्टीलाई बलियो बनाउन योगदान गरेको, आज पार्टीलाई यो ठाउँमा ल्याउनका निम्ति सबल खम्बाहरू बनेर बसेका कार्यकर्ताहरूमाथि तपाईँहरूले न्याय वितरण गरेको देखिनुपर्छ। र आम जनताले प्रश्न गर्दाखेरि फलानो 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 व्यक्तिमाथि गम्भीर पक्षपात गरिएको छ भन्ने कुरा देखिएका दिन तपाईँहरूको वजन घट्छ भन्ने कुरा मात्रै सुनाउन चाहन्छु।
अब पार्टीको जिम्मेवारी बाँडफाँडको क्रम चलिरहेको छ, इच्छापत्र मागि नै सक्यो, तपाईँले चाहिँ त्यो आफूलाई आश्चर्य लाग्यो भन्नुभयो, भनेपछि तपाईँले इच्छापत्र जाहेर गर्ने कुरै भएन।
होइन, मलाई पार्टीको नेताहरूले एउटा कुरा भनिदिए हुन्छ, तिमीले इच्छा गरेको कुरा म प्रदान गर्न तयार छु भने हुन्छ, अथवा तिमीले इच्छा गरेको कुरा यो यो कारणले तिमीभन्दा योग्य र सक्षम व्यक्तिलाई राख्नु परेको कारणले तिमीलाई दिन सकिनँ, तिमी यसकारण यो ठाउँमा बस, अर्कोपल्ट तिमीलाई यस्तो पालो आउन सक्छ अथवा नआउन पनि सक्छ, तर यो पटक तिमीभन्दा सक्षम र योग्य मान्छेलाई यहाँ राखिएको छ भनेर म तिमीलाई भन्ने छु भनेर उहाँहरूले विश्वास व्यक्त गर्नु हो भने मैले इच्छापत्र राखेको कुनै कुनै अर्थ हुन्छ। तर 10वटा कुरा म भनौँला अनि तिनवटा मागपत्र म प्रस्तुत गरौँला, यो नभए यो भनेर विकल्प पेश गरौँला। त्यस्तै गरी अरू 50 जनाले त्यही तिनवटा पदमा मागपत्र प्रस्तुत गरे भने अब उहाँहरू के निर्णय लिनुहुनेछ? केही निर्णय त लिनुपर्नेछ।
अब यो निर्णय गर्दाखेरि नेताहरूसँग छलफल गर्दाखेरि त्यो पार्टीमा त दुईटा अध्यक्ष मात्रै होइनन्, अन्य पनि वरिष्ठ नेताहरू हुनुहुन्छ, झलनाथ खनाल हुनुहुन्छ, माधव नेपाल हुनुहुन्छ, वामदेव गौतम हुनुहुन्छ। उहाँहरू त अब त्यति व्यस्त पनि हुनुहुन्न जति प्रचण्ड र ओली हुनुहोला जिम्मेवारीका हिसाबमा। बाँकी नेताहरूसँग त तपाईँहरूको आफ्नो यो मन माझ्ने काम, दुःख सुख गुनासो, पार्टी निर्माणको काम त होला नि, छलफल हुँदैन।
यसो यसलाई यसरी सम्झाउनुपर्छ। मेरो पार्टीमा मेरा 9 जना सचिवालय सदस्यहरूले कम्तीमा म जतिको लेभलको कार्यकर्ताहरूलाई सबैसँग मैले छलफल अन्तर्क्रिया गर्नुपर्छ, सोध्नुपर्छ, बुझ्नुपर्छ, तिनको मन खुसी बनाउन, तिनलाई चित्त बुझाउन, तिनलाई उत्साहित बनाउन मेहनत गरिरहनुपर्छ भन्ने ती सबैलाई सद्बुद्धि जागृत होस्, यति मात्रै भन्न चाहन्छु।
अब के छ भने यत्रो पार्टीका समस्याहरू कुराकानी गर्दाखेरि यो पूर्व एमाले र पूर्व माओवादीको जो सोच छ त्यो त्यो अझै पनि भावनात्मक रूपमा पार्टी एक हुन सकेका छैन र त्यसैको रिफ्लेक्सनका रूपमा यहाँ आइपुग्यो र तपाईँहरू जस्ताले पीडा पाउने काम पनि त्यही भयो। सही रूपमा कार्यकर्ताको मूल्याङ्कन गर्नुभन्दा पनि यो माओवादीबाट आएको, यो एमालेबाट आएको, त्यसमा पनि अझ यो फलानु नेताको खल्तीको मान्छे, यसको भन्ने होइन, यो प्रक्रिया भएको कारणले सिद्धान्त पनि दुर्घटनामा पर्ने स्थितिमा पुग्यो र नेताहरू पनि बेरोजगार हुने स्थितिमा गएर फ्रस्ट्रेट हुन थाले भन्ने निष्कर्ष निकाल्दा के हुन्छ?
यसो हो, त्यो अन्तर्क्रिया गर्ने समय नै उहाँहरूले दिनु भएन कि, किनकि 3 महिनाभित्र पार्टी एकीकरण भइसकेको भए आज दशौँवटा बैठकहरू बसिसकेका हुन्थ्यो, ठुला कार्यक्रमहरू बनिसकेका हुन्थ्यो, जनसङ्गठनहरू क्रियाशील भइसकेका हुन्थे, पेसा व्यवसायका सङ्गठनहरू क्रियाशील भइसकेका हुन्थे, एकचोटि होइन अनेकचोटि एउटा विषयमा छलफल भइसकेको हुन्थ्यो, विचार माझामाझ हुने, सम्बन्ध माझामाझ हुने, न्यानोपनको विकास हुने काम भइसकेको हुन्थ्यो। यो उहाँहरूले अवसरै दिनु भएन। यो अवसर नदिएपछि त एकै ठाउँमा मिसिन गाह्रो हो नि। अन्तर्क्रिया नभई, छलफल नभई, विचार विमर्श नभई कुनै विषयमा जोडकोड मिल्दैन नि। हो, यसकारण यो कुराको दोषी नेतृत्व।
अब नेतृत्वलाई मात्रै कति दोष दिने, किनभने अलिकति गुटहरू बढाउनुको निम्ति तपाईँहरूको पनि काम छ कि। म उदाहरण दिन्छु, अब तपाईँले अहिले भर्खरै यो पुष्पलाल केन्द्र भन्ने एउटा संस्था गठन गरेर दर्ता गर्नुभएको छ। मदन भण्डारीका नाममा थियो, मदन भण्डारी फाउन्डेसन भनेर होइन। अब त्यो नाम मदन भण्डारीको, तर त्यसले चाहिँ गुट निर्माण गर्ने काम बढी भएको भन्ने चर्चा गुनासो सुनिन्छ र केही केही देखिन्छ पनि। अब यो पुष्पलाल मित्र केन्द्र भनेर तपाईँले दर्ता गरेर नेताहरूका नाममा संस्था खडा गरेर गुट निर्माण गर्ने सर?
तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, अत्यन्तै राम्रो सान्दर्भिक प्रश्न उठाइदिनु भयो जो मैले पनि प्रश्न पार्न जरुरी छ। कमरेड पुष्पलाल पार्टीका संस्थापक महासचिव, आज के हामीले पुष्पलालका विचारहरू, उहाँका आदर्शहरू, उहाँका सिद्धान्तहरू र उहाँले अवलम्बन गरेका दृष्टिकोणहरूलाई आजका सन्दर्भमा सामयिकता, औचित्य र यसको महत्त्वको बारेमा चर्चा गर्ने गरेका छौँ कि छैनौँ भनेर सोच्न नपाउने हो र? एक। दोस्रो कुरा, अब गुट जहाँसम्म तपाईँले भन्नुभयो, म यति मात्रै छोटोमा भन्न चाहन्छु, यो पार्टी निर्माण हामी सबैले गरे हो। कुनै व्यक्ति विशेष पुष्पलालले पार्टी स्थापना गर्न पहल गर्नुभयो, उहाँलाई अरू 5 सदस्यहरू सँगै हुनुहुन्थ्यो। त्यो दिनदेखि लगातार लागिरहेको छु म, आफूले चेतनाले भ्याएसम्म, आफ्नो उमेर समयले भ्याएसम्म, जुन बेला मैले यस विषय प्राप्त, यो विषय यसको जानकारी प्राप्त गरेँ, त्यो बेलादेखि लगातार कम्युनिस्ट आन्दोलनमा कुनै न कुनै अङ्गभित्र बसेर होमिरहेको छु। देशमा हजारौँ हजार कार्यकर्ताहरू निर्माण गर्नको निम्ति योगदान गरेको छु, अथवा कोही मलाई देखेर अथवा मैले कसैलाई देखेर हामी आन्दोलनमा उत्प्रेरित हुँदै गयौँ होला। कोही मेरा बोली, मेरा व्यवहार, मेरा तरिकाले कोही प्रोत्साहित भयो होलान्, कोही अर्को नेताको कारणले प्रोत्साहित भयो होलान्। त्यसैले आजको यत्रो ठुलो पार्टी, कम्तीमा 55 लाख मतदाता भएको, समर्थक भएको पार्टी बनाउन हामीले सफलता प्राप्त गरेका छौँ। यसकारण म ठान्छु यो पार्टी मैले पनि बनाएको छु। मैले बनाएको पार्टीमा पक्षपात, बेइमानी, हेलाहोचो भएको कुरा म सहन सक्दिनँ। त्यसकारण मैले काहीँ प्रतिवाद गर्नुपर्छ भन्ने म मानसिकता राख्छु। त्यो मानसिकता मैले राख्दा म काहीँ केही बोल्छु, म काहीँ केही गर्छु, होइन? यसले गर्दा अर्कालाई लाग्न सक्छ यसले गरिरहेको गतिविधि पनि गुटबन्दीको एउटा तरङ्ग हो कि भन्ने लाग्न सक्छ। त्यो अस्वाभाविक मान्दिनँ म, हो भने हो, तर हो भने हो, तर यो संस्था चाहिँ त्यो होइन। यो संस्था चाहिँ बिल्कुल पृथक, केही राजनीतिक, केही वैचारिक, केही सामाजिक, केही आर्थिक नीतिहरूमा काम गरौँ र नेपालको संविधानले परिलक्षित गरेको समाजवाद प्राप्ति गर्नका निम्ति हिजोका पुष्पलालका चिन्तनहरू कस्ता थिए र अबको भोलिको नेपाली समाजवाद कस्तो हुनुपर्छ भन्ने बारेमा केही वातावरण निर्माण गरौँ र नेपालको संविधानलाई टेकेर संविधानलाई परिपुष्ट पार्नको निम्ति नागरिकको तर्फबाट कोसिस गरौँ भनेर गरिएको संस्था भएको हुनाले यो स्वयं चाहिँ गुटबन्दी होइन, तर गुटबन्दी सिर्जना नेतृत्वबाट हुन्छ भनेर यदि बुझ्नुहुन्छ भने, किनकि जनताबाट कार्यकर्ताबाट सुरु गरेको गुटबन्दी त नेतृत्वले सजिलै कुल्चिदिन, मिलाइदिन, सेटल गर्न सक्छ नि। गुटबन्दी नेतृत्वबाट सुरु हुन्छ भनेर यदि सम्झनुहुन्छ भने त्यो नेतृत्वको पहिलो नभए दोस्रो, दोस्रो नभए तेस्रो तहमा पुगेको नेतृत्वको एउटा पङ्क्तिको मान्छे म हुँ। म पहिलो नेतृत्वलाई गुटबन्दी अन्त्य गर्न चुनौती दिन चाहन्छु। तपाईँहरू बन्द गर्नुहोस्, अरू सारा गतिविधिहरू तल बन्द हुन्छन्। म यही उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, गर्न सक्नुहुन्छ भनेर प्रश्न पनि गर्न चाहन्छु। यदि तपाईँहरूले पक्षपात गरिरहनुहुन्छ भने कार्यकर्ताले प्रतिवाद गर्छ र जगन्नाथ जस्ता हजारौँ मानिसहरू त्यसलाई प्रतिवाद गर्न तयार हुन्छन् भनेर चुनौती पनि दिन चाहन्छु।
हस्, हार्दिक धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य जगन्नाथ खतिवडा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।